जो अनन्त अनन्त जुगौँ जुग तिमीलाई पुजिरहन्छ। हो कुन मायाको साइनो। सबैले गाउनु। चाहे शिरमा सजाऊ
भन्दाखेरि छोरोलाई टक्क टाउकोमा राख्ने। मैले चाहिँ छोरो सोध,
चाहे पैतालामा राख।
यो ठाउँमा चाहिँ टक्क खुट्टामा राखेर अनि घुकुत्ती बासुत्ती गराउने।
र एकदमै खुसी लागिरहेछ। जस नामै आस्था छ र आस्था भनेको एउटा होप लिएर चाहिँ थुप्रो चाहिँ स्टुडेन्टहरू यहाँबाट निक्लिसक्नु भएको छ, थुप्रोले प्रगति गरिरहनु भएको छ, थुप्रैको चाहिँ एउटा चाहिँ विद्यार्थीले एउटा चाहिँ हुन्छ नि आफूले चाहिँ केही सिक्छु भनेर आइकन थुप्रो चिज लिएर गएको ठाउँ छ र त्यो भूमिमा आएर यसरी आफू प्रत्यक्ष चाहिँ बस्न पाउँदा अति नै खुसी छु, त्यो पनि आजको यो स्पेसल डेमा। र मैले थुप्रै देखिरहेको छु, हुन्छ नि चिनिरहेको र स्ट्रगल पिरियडमै छु। कतिजनाको नाम लिन पनि सक्दिनँ, हुन्छ नि मैले लिन खोज्दा पनि लिन सकिरहेको छुइनँ, माफ गरिदिनु होला त्यसको लागि चाहिँ। र आउनुको मेन रिजन चाहिँ यहाँले थाहा पाइहाल्नुभयो होला, यहाँ पुरै हामी लाइन लगाएर बसेका छौँ साइनोको लागि चाहिँ, साइनो चलचित्रको लागि यहाँ आएका छौँ।
साइनो मुभीको लागि कति एक्साइटेड हुनुहुन्छ यहाँहरू
ल दिदी त अनि क्या ट्वाल्ल पर्नुभयो त, हेरे हेरे हुनुभयो के हो?
सबैलाई?
म त हेरेको हेरै भएँ, सर्लक्क सेतो मान्छे टाइपको भएन। हामी चाहिँ साइनोको लागि आएको छौँ र यो चलचित्र रिलिज हुँदैछ अगस्त 9 साउन 24मा।
24 गते।
कतिजना रेडी हुनुहुन्छ यो मुभी हेर्नको लागि? अहिले हात उठाएर फेरि साउन 24मा डेटिङ जाने होइन नि, बरु डेटिङ जाने हलभित्रै जाने है, फेरि तिनजना नजानु नि।
होइन, डेटिङ जाने कपालहरू मात्रै होइन, आमा बुवा सानो बच्चाहरूदेखि लिएर सबैजना साउन 24 गते चाहिँ यहाँहरू सबैलाई हामी एउटा सिङ्गर्स, यो मुभीको सिङ्गर्स भएको नाताले रिक्वेस्ट गर्छौँ कि साउन 24 गते यहाँहरूले समय थोरै छुट्याउनु पर्ने हुन्छ साइनो मुभीको लागि।
एक्ज्याक्टली।
साइनो टिमलाई हौसला दिनु होला भन्न चाहन्छु।
र एकदमै इतिहास बोकेको मान्छेबाट निक्लेको एउटा चाहिँ क्रिएसन छ भुवन चन्द म्याम, उहाँको लागि जोरदार ताली। जोरदार भनेको नि यस्तो हुन्छ र। साइनो मुभीमा मैले दुईटा गीत गरेको छु, माइलोलाई जात्रेमा भेटियो र टाइटल सङ साइनोको, जसमा चाहिँ अगाडि रिलिज भएको गीतमा चाहिँ बसन्त सापकोटा सरको कम्पोज रहेको छ र त्यसमा मिल्ना राई र मैले गाएका थियौँ। र सेकेन्ड सङमा चाहिँ राजेश कुमार दाईको लिरिक्समा हाम्रो एनएस कार्की सरको कम्पोजमा जिना दिदी र मैले गाएका छौँ। र मिरुना म्याम चाहिँ मेरो लागि एकदमै लकी हुनुहुन्छ होइन, र एकदमै ट्रेलरबाट एकदमै मेरो त्यो आशा चाहिँ एकदमै राम्रो चाहिँ भएको छ र पुरै फिल्म हेर्दा पनि एकदमै राम्रो हुनेछ भन्ने आशा गर्छु। अनि राजा राजेन्द्र दाईको पनि ठिकै हो गाउने दिदी।
ट्र्याक चाहिँ आज एभाइलेबल रहेन रहेछ होइन सर? हामी
सक्दिन छुट्न एक पल, बरु मृत्यु रोछु पल पल, नबुझ्ने भाका यो मनको तनको एक्लासेपनको। सबैले हो कुन मायाको साइनो हो यो कुन मायाको साइनो।
अन्तराको पार्ट पनि एक लाइन गुनगुनाउँछौँ हामी है भाइ।
ताली पुगेन है, ताली पुगेन, के टोलाको सबैले?
कहिले बर्सिन्छ, कहिले गर्जिन्छ, कहिले धुम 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 धार भइदिन्छ। त्यो खोला झुटो कहिले
जो अनन्त अनन्त जुगौँ जुग तिमीलाई पुजिरहन्छ। हो यो कुन मायाको साइनो। सबैले गाउनु है। हो, वन्डरफुल, वान मोर टाइम है। हो यो कुन मायाको साइनो। Thank you.
Thank you, thank you so much. एउटा ग्रेट अपर्च्युनिटी जस्तो छ, 50,000 भनेको not a small amount है। यहाँहरूलाई यो एउटा मौका पनि हुनेछ आफ्नो कला पनि देखाउने, होइन र?
दिलले पनि अस्ति बनाइसक्नु भयो 50,000को लोभमा।
ओके, अब म शुभकामना र सानसानो कुरा राख्दैछु दिदीलाई पछि। अब यो मिरुनाबाट सुरु गरौँ। नेपाली चलचित्रको उदयमान नायिका, अत्यन्तै सुन्दरी चाहिँ नायिका भन्दा कमेन्ट हेऱ्यो मिरुना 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 हुन्छ। अनि अर्को आएछ के भने पी आउँछ, त्यहाँ प्रताप देखिन्छ है। अनि फेरि मिरुना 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 हुने गएको छ। यो यस्तै उचाइ त हो। मिरुनालाई म अस्ति ट्रेलर पनि हेर्नु भएको छ, गीत पनि हेर्नु भएको छ। मिरुनाको शुभकामना तथा साइनोको बारेमा के आउँछ त्यो गीत अत्यन्तै उत्कृष्ट भनेर आइरहेको छ, मेल फिमेल दुइटै भर्सनमा। त्यसपछि मिरुनालाई साह्रै राम्रो भनेको छ, मैले राम्रो देखिरहेको छु हो जस्तो लागेको छ, आफ्नो हिरोले चाहिँ राम्रो लाग्छ। अब मिरुना,
धन्यवाद। सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र आज गुरु पूर्णिमाको यो सुवर्ण अवसरमा आस्था कला केन्द्रको सम्पूर्ण परिवार र गुरुहरूलाई आदर सम्मान भन्न चाहन्छु र स्पेसली यो आस्था कला केन्द्रसँग म चिनिन पुगेको भनेको हाम्रो रमेश सरले गर्दा हो। उहाँ जस्तो गुरु हजुरहरूले पाउनु भएको छ, त्यो हजुरहरू र हजुरहरूको बालबालिकाहरूले एकदमै ठुलो कुरा हो जस्तो लाग्छ यो कुरा। र उहाँले जसरी यहाँ सबैजनालाई ज्ञान दिने जुन एउटा केन्द्र खोल्नु भएको छ, एउटा मात्र होइन धेरैवटा कलाहरू सिक्न मिल्ने यस्तो कला केन्द्रहरू अझै हुनुपर्छ जस्तो लाग्छ। र भन्नुपर्दा अब साइनोको कुरा गर्दा साइनो चाहिँ श्रावण 24मा आउँदैछ हलहरूमा अगस्त 9मा र हजुरहरूले यति धेरै माया र साथ दिइराख्नु भएको छ। जुन हाम्रो दुईवटा गीतहरू आयो र त्यस्तै अहिले भर्खरै ट्रेलर पनि एकदमै मन पराइदिनु भएको छ। अब पुरा चलचित्र पनि हजुरहरूलाई मनपर्छ भन्ने आशा गरेको छौँ र त्यही हो, त्यति नै हो भन्नुको लागि। र टिकटकको भन्नुपर्दा अहिले टिकटक एकदमै सबैले नै चलाउनुहुन्छ जस्तो लाग्छ होइन। यो चाहिँ यङ्स्टर्सहरूले मात्र नभएर हाम्रो आन्टी अङ्कलहरू सबैले नै युज गर्दा हुन्छ होइन। र साइनोको जुन गीत छ कुन मायाको साइनो, त्यसमा चाहिँ टिकटक बनाएर हजुरहरूले ह्यासट्याग पनि होइन, कुन मायाको साइनो, साइनो नेपाली मुभी भनेर ह्यासट्याग राख्नुभयो भने अनि कुन मायाको साइनो भन्ने ह्यासट्याग राख्नुभयो भने हामीले सर्च गर्न पनि सजिलो हुन्छ। सबैजनालाई गुड लक, सबैजनाले पार्टिसिपेट गर्नुहुन्छ भन्ने आशा गरेको छौँ र आज गुरु पूर्णिमाको सबैलाई नै शुभकामना। Thank you.
नमस्कार। आज यस कार्यक्रममा उपस्थित भएका हाम्रो सबै शुभचितकहरूलाई म हार्दिक नमन गर्न चाहन्छु एन्ड ह्याप्पी गुरुपूर्णीमा। आस्था कला केन्द्रले एकदमै राम्रो कार्यक्रम आज सेटअप गरेको छ। खासमा मैले आस्था कला केन्द्रमा एक्टिङ पनि सिकाएको छु 6-7 महिना यहाँ बसेर। खासमा मेरो कति चारवटा ब्याच होइन। खासमा मेरो फिल्म नेपाली फिल्म इन्डस्ट्रीको करियर नै यही आस्था कला केन्द्र नै देखि नै स्टार्ट भएको। श्रावण 24 हाम्रो फिल्म रिलिज हुँदैछ। प्लिज हामीलाई तपाईँहरूको माया र साथको एकदमै ठुलो आवश्यकता छ। हामीलाई सपोर्ट गरिदिनुहोस् होला एन्ड धेरै माया गरिदिनुहोस् होला। श्रावण 24 हलमा गएर सबैजनालाई, फ्यामिली मात्रै होइन, पुरै टोललाई उठाएर हाम्रो फिल्म चाहिँ हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। धन्यवाद।
अब राजा राजेन्द्र सरको है त।
धन्यवाद। अगाडि रहनुभएका सम्पूर्ण गुरुजनहरू सबैप्रति नमस्कार। नेपाली नृत्य इतिहासको जिउँदो इतिहास पुरुष भैरवबहादुर थापाज्यूलाई पनि नमन टक्र्याउन चाहन्छु। हामीले धेरै इतिहास पढेको व्यक्तित्व आज देख्न पाएँ, खुसी लागेको छ। भुवन म्यामलाई पनि म दिदीलाई पनि धेरै धेरै सम्मान टक्र्याउन चाहन्छु र सबैलाई ह्याप्पी गुरुपूर्णीमा, ह्याप्पी गुरुपूर्णीमा। आज गुरु डे परेछ है, ह्याप्पी गुरु डे। र गुरु पूर्णिमाको दिनमा अब चलचित्र साइनो पनि अलिकति बोल्नै पर्नेछ। धेरैजना चाहिँ बिगिनर अथवा जसले डेब्यू गर्नुहुन्छ चलचित्रमा, म सिक्न डेब्यू गर्दैछु भन्ने छ, तर हाम्रो चलचित्रको यो चाहिँ सिकाउँदै डेब्यू गर्नुभएको रहेछ। चलचित्रमा डेब्यू गर्नुभन्दा अगाडि अभिनय सिकाउन आउनु भएको रहेछ। 4 ब्याच पढाइसकेको भनेपछि त यहीँ मात्रै। अब उता ओस्करमा पनि एक्टिङ सिकाइराख्नु भएको मान्छे। सँगसँगै साइनोको यहाँहरूले ट्रेलर हेरेर पनि राम्रो प्रतिक्रिया दिनुभएको छ, धेरै धेरै धन्यवाद। र टिकटक पनि बनाउनु होला, म पनि टिकटक बनाउनु सोचमा छु। म चाहिँ छोरोसँग टिकटक बनाउनेवाला छु। त्यो चाहिँ छोरोलाई राखेर ट्याक्कै होइन, चाहे शिरमा सजाऊ भन्दा चाहिँ छोरोलाई टक्क टाउकोमा राख्ने। मैले चाहिँ छोरोसँग चाहे पैतालामा राख, यो ठाउँमा चाहिँ टक्क खुट्टामा राखेर अनि घुकुन्ती बासुन्ती गराउने होइन। त्यसपछि अरू पछाडि त गइहाल्छ होइन। तर यसपटकको टिकटकको कम्पिटिसनमा फर्स्ट प्राइज मैले नै पाउँछु भन्ने कुरामा म ढुक्क छु भनेर म भन्दै भन्दिनँ, त्यसो भने त अर्कै भिड्दैन नि त। मेरो चाहिँ अप्रतियोगी टिकटक हो यो। यसरी नै यहाँहरूले पनि क्रिएटिभ क्रिएटिभ टिकटकहरू बनाउन सक्नुहुनेछ र ह्यासट्यागमा नेपाली मुभी साइनो यहाँहरूले राखिदिनु भयो भने सजिलो खोज्न पनि। र साइनो नेपाली मुभी फेसबुक पेज पनि यहाँहरूले सर्च गरेर थप जानकारी पनि हुन्छ। र यहाँहरूले शुभकामना अनि सँगै सेयरहरू पनि गरिदिनु भने राम्रो राम्रो चलचित्र बनेको छ, सबै कुरा मिसिएको, विशेष गरी हाम्रो दिदीबहिनीहरूले मन पराउने चटपटे जस्तो, तर चटपटेभन्दा धेरै हाइजेनिक छ होइन। यो कुरामा चाहिँ हामी यहाँहरूप्रति आश्वस्त पनि बनाउन चाहन्छौँ। रमाइलो छ र यो हाम्रो भाइ अहिले चाहिँ ठिक भएको छ, धन्यवाद होइन। भाइ चाहिँ बिरामी भएर गेट वेल सुन, अझै पुरा निको हुनु, तर यो भाइसँग मलाई रिस उठेको छ होइन। त्यसको फेरि अर्कै फेरि ठिक भएपछि यसको बदला आउँछ फेरि होइन। अर्को फिल्ममा यसरी पछार्छु नि भाइ, त्यो भुइँमा टाउको पछारिँदा कति दुख्दो रहेछ थाहा हुन्छ त्यतिखेर। त्यसपछि मैले त्यो टाउको पछारेपछि मैले कपाल लामो पारेको, पछारिहाल्यो भने पनि यसले अलि के अरे कपाल अलिकति जोगाओस् भनेर राखेको छु। सिनेमा राम्रो बनाएको छ, एक्सन, रोमान्स होइन, त्यसपछि सेन्टिमेन्ट, ट्रायङ्गुलर लभ स्टोरी, डाङडुङ भागभुगदेखि ग्ल्यामरसम्म पनि। निताजी आज आइपुग्न भ्याउनु भएन, उहाँ फेरि अर्को मुभीमा हुनुहुन्छ। यहाँहरू सबैलाई यति भन्छु कि फेरि पनि यहाँहरू सबैलाई ह्याप्पी गुरु डे। र हाम्रो निर्देशकज्यू हाम्रो गुरु हुनुहुन्छ अभिनयको, अहिले हामीलाई गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँलाई पनि आभार प्रकट गर्छु। Happy Guru Purnima, thank you.
Okay, होइन, जाँदै गर्दा एउटा चाहिँ अब स्ट्यान्डअप कमेडीमा कहाँ पुग्यो भने चाहिँ एउटा डायलग चाहिँ बोल्नु पर्यो तपाईँको, केही न केही भनिदिनु पर्यो।
अब डायलग
शेरबहादुरले शुभकामना दिँदा के दिनु होला, केपीले के दिनु
ओके, ल सबै मिसाएर एकै ठाउँमा दिन्छु है मैले।
ल उहाँलाई शुभकामना है।
अब चलचित्रको नामै साइनो राखेपछि साइनो नगाँस्ने को होला? अब यो साइनो भन्ने चलचित्र हेर्न साउन 24 गते मास्क लगाइकन आउँदा हुन्छ, किनभने पानी पर्छ, धुलो उड्दैन। मलाई निश्चित रूपमा यो साइनो भन्ने चिज पनि बडो विचित्र हुँदो रहेछ। पहिले पहिले मलाई केपी ओलीजी पटक्कै मन पर्दैन थियो, बिस्तारै साइनो जोडिँदै गयो, अहिले त अँगालो मारिरहँ जस्तो लाग्छ। र यो साइनो भन्ने फिल्म बनाएर पनि नयाँ पुस्तासँग भुवनजीको पनि माने साइनो जोडिन्छ, राजकुमारको पनि साइनो जोडिन्छ। र यो संयोग चाहिँ के रहेछ भने राजतन्त्र गइसकेपछि राजा र राजकुमार दुइटै भएको चलचित्र यो राजावादी चलचित्र हो कि जस्तो पनि लाग्छ। तैपनि शुभकामना।
भनेर भन बाबा, असाध्यै शुभकामना, धेरै शुभकामना। साइनो त जोड्नु पऱ्यो बाबा। भारत देशमा पनि बुढाले कठमाथि गरेर खिचेको, भला बुढाले कठमाथि गरेर खिचाएको छ। यो चलचित्र चल्न त हुँदै हुँदैन भन बाबा। यो सबै मिल्नुपर्छ भन्छ होला। मसँग साइनो जोडेन नि ओली र प्रचण्डले पनि साइनो जोडे, मलाई त बहुत चिट्याएर बाहिर पठाइदिए। तर त्यो मसँग पनि जोड्दा भएको भए कति राम्रो हुन्छ। त्यसले गर्दाखेरि अब बुझेर भने के बुझ्नु, नबुझेर नबुझ्नु होला। यसले हात के भन्नुहुन्छ, मेरो बुढीले त बुझ्दिनँ, अब के बुझ्नु? त्यसपछि यो साउन्ड सिस्टम बच्चिनेछ होला। यस्तो गुम्बो परेको ठाउँमा साउन्ड सिस्टम नउठेपछि शेरबहादुरको आवाज बुझेन भने कम्प्लेन गर्ने मान्छे मूर्ख हो, पूर्ण मूर्ख हो। मलाई के कुरो जे भने पनि शुभकामना भनेको छु, त्यति बुझ्नु, अरू के बुझ्नु?
वास्तवमा मलाई के लाग्छ भने पुरानो शक्तिले बनाएको चलचित्र हो जस्तो पनि देखिन्छ हेर्दाखेरि। भुवन चन्दज्यू नेपाली चलचित्रको पहिलो नायिका, तर नयाँ शक्तिहरूलाई नै लक्षित गरेर निर्माण गरेको हो भन्ने हाम्रो विश्वास छ। किनभने पछिल्लो पुस्ताका कलाकारहरू, पछिल्लो पुस्ताका निर्देशक र पछिल्लो पुस्ताका प्रविधिको साथमा आएको चलचित्र नयाँ शक्तिले पनि मन पराउने खालकै बनेको छ भन्ने हामीलाई लागिरहेको। Thank you, शुभकामना यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तै हामीलाई लागिरहेको।